हेलो एभ्रिवान, स्वागत छ सबैलाई विन्डोज 10 को कम्प्लिट कोर्समा। र आजका दिनमा हामीले चाहिँ फायरफक्समा सेटिङहरू म्यानेज गर्न सिक्नेछौँ। सँगसँगै हामीले फायरफक्स चलाउँदाखेरि चाहिँ के के सर्टकटहरू युज गर्न सकिन्छ, कुन कुन टेक्निक युज गरेर हामीले आफ्नो टाइमहरू सेभ गर्न सक्छौँ त, ती सबैका बारेमा आज हामीले जान्नेछौँ है। र कतिको मनमा क्वेसन हुन्छ, हामीले त नर्मली इन्टरनेट चलाउन मात्रै युज गर्छौँ नि, सेटिङ जान्न के हामीलाई जरुरी छ त? धेरैको मनमा क्वेसन हुन्छ है, सबैले जान्नुपर्छ। माने तपाईँले चलाइराख्नु भएको छ आफ्नो फायरफक्स, तर तपाईँको साथीले वा हाम्रो फ्यामिली मेम्बरले एकैछिनको लागि चलायो र सेटिङ केही बिगारिदियो, त्यस्तो केसमा के गर्ने त? अब हामीले कहिले नचिनेको मान्छेहरूलाई दिने बनाउन त ट्रस्ट गर्न सकिन्छ? सकिँदैन नि त। हो, त्यस कारणले यी सबै सानोतिनो कुराहरू हामीले आफै जान्न एकदमै जरुरी छ है। एक त अरूले बिगार्दाखेरि सँगसँगै हाम्रो केही केही सेटिङहरू चाहिँ एकदमै युजफुल हुन्छ क्या, जुन हाम्रो डिफल्टले गर्दाखेरि डिफल्टमा चाहिँ धेरै कुराहरू म्यानेज गरिएको हुँदैन क्या, एउटा नर्मल सेटअप दिएको हुन्छ, हामीले चाहिँ थोरै चेन्जेसहरू गर्नै पर्ने हुन्छ सेक्युरिटी बढाउनको लागि, सँगसँगै आफूलाई चाहेको अनुसार मोडिफाई गर्नको लागि ओर चेन्ज गर्नको लागि। ल, यति भन्दै हामी सुरु गरौँ है त। र फायरफक्समा हामीसँग चाहिँ दुईवटा नर्मली चोइसहरू दिएको हुन्छ फर ल्यापटप है। अहिले मोबाइलको बिटा भर्जनको कुरा नगर्नु होला, त्यसरी गऱ्यो भनेदेखि हाम्रो धेरै लामो नै आउँछ लिस्ट नै। एउटा नर्मल फायरफक्स, अर्को हुन्छ हाम्रो क्वान्टम फायरफक्स। अब नर्मल फायरफक्स र क्वान्टममा के फरक छ भन्दाखेरि हेर्दाखेरि दुवै उस्तै हुन्छन्, सेटिङहरू पनि लगभग सेम नै पाइन्छ क्या, तर फरक के छ त, फायरफक्सलाई हाम्रो थोरै एडभान्स गरेर त्यसमा हाम्रो नचाहिने कुराहरू वा यसरी बुझौँ न हामीले, त्यसलाई चाहिँ यसरी चेन्ज गरियो कि हाम्रो फायरफक्समा भएको नराम्रो कुराहरू हटाइयो, सँगसँगै स्पिड र हाम्रो पर्फर्मेन्सलाई चाहिँ बढाएर बनाएको एउटा फायरफक्सको नयाँ भर्जन हो क्या, जसलाई हामी क्वान्टम फायरफक्स भन्छौँ। हेर्नु होला है, फायरफक्स पनि हाम्रो ब्राउजर हो, क्वान्टम फायरफक्स पनि हाम्रो त्यही मोजिला कम्पनीले बनाएको ब्राउजर हो। तर फरक के छ भन्दाखेरि फायरफक्समा धेरै प्रब्लमहरू आएको थियो क्या, बग आउने, एकदम स्लो चल्ने कुराहरू थियो क्या, इन्टरनेट चाहिँ स्लो चल्ने केसेसहरू धेरै आएको थियो। तर पछि त्यसमा भएको गल्तीहरू हटाइएर नयाँ धेरै फिचरहरू राखेर होइन, लामो समयसम्म सपोर्ट दिने भनेर चाहिँ क्वान्टम फायरफक्स ESR निकालियो है। ठिक छ, ल अब हामी त्यसकै सेटिङहरू म्यानेज गर्न सिक्छौँ। तपाईँहरू चिन्ता नलिनु होला है, त्यस्तो केही गाह्रो छैन। र फायरफक्स सकेपछि हामी ओपेरा, क्रोम, क्रोमियम, UFC, हाम्रो टोर, ब्रेभ सबै ब्राउजरको हामीले सेटिङहरू जान्नेछौँ। र एट the end finally म सबै ब्राउजरको तपाईँहरूलाई चाहिँ लाइभ टेस्ट पनि देखाउनेछु है, जसमा हामीले हेर्नेछौँ कि कुन ब्राउजरले कसरी काम गरेर कति मेमोरी लियो। हामी पक्षपात गर्दैनौँ है, त्यो युट्युब जस्तो होइन, देखाउँछ नि त आफूलाई फेभरेट ब्राउजर यो लाग्छ भन्दैमा यो युज गर्नु होला भन्छन् है, हामी त्यसरी गर्दैनौँ, लाइभ टेस्ट नै गर्छौँ है। पहिला हामी बुझौँ न त यतिकै कुनमा के के फिचरहरू हाम्रो राम्रो छन् र के के फिचरहरू चाहिँ नराम्रो छन् है। ल सिम्पली यहाँनिर हामीले सर्च गर्न सक्छौँ, हामीले यहाँनिर फायरफक्स सर्च गर्नुपर्ने हुन्छ है। ठिक छ, यदि तपाईँको तल यहाँनिर टास्क बारमा अडिएको छैन भनेदेखि, मानौँ यस्तो केस छ भनेदेखि तपाईँले के गर्नु होला त, यदि डेली युज गर्नुहुन्छ भनेदेखि यहाँ राइट क्लिक, अब त माउसको राइट क्लिक बुझिसक्नु भएको छ यति म आशा गर्दछु। त्यसपछि हाम्रो पिन टु टास्क बार, अर्थात् त्यसलाई काँटीले घोचेर जस्तै हाम्रो के गर्छ टास्क बारमा झुन्डाइदियो भन्न खोजेको हो क्या। ल भयो, अब यो लोकेसन वा पोजिसनमा चिन्ता नलिनु होला, हामीले यसलाई जता पनि सार्न सक्छौँ, दायाँ बायाँ अगाडि पछाडि जता पनि राख्न सकिन्छ है। ठिक छ, अब यहाँ क्लिक गर्ने, ओपन गर्ने क्या। टास्क बारमा राख्नुको मेन रिजन भनेको सो अफको लागि होइन है, टाइम सेभिङको लागि हो। ठिक छ, ल मैले चाहिँ not now गरेँ। र धेरैजनाले आफ्नो ब्राउजर खोल्ने बेला चाहिँ तपाईँहरूको यो पोर्सन चाहिँ हाइड भएको हुनसक्छ है, यो कुरामा एकदमै धेरै नोटिस गर्नु होला। जुन यो माथिको हाम्रो यो बुकमार्कवाला पोजिसन छ नि, थोरै बेर पर्ख्नु होला, म तपाईँहरूलाई देखाइहाल्छु, गलत चाहिँ नबुझ्नु होला है, थोरै बेर धैर्य गर्नु होला। म सबै अर्को तल हाम्रो
हाइलाइट भनेर दिएको छ क्या, दुईटा छ है, टप साइड र सक्नुहुन्छ हाम्रो हाइलाइट भनेर छ। र अहिलेसम्म कुन चाहिँ साइट हामीले सबैभन्दा बढी भिजिट गरेका छौँ त, त्यही कुराहरू देखाउनको लागि हाम्रो यो हाइलाइट भन्ने फङ्सन चाहिँ युज भएको हुन्छ।
त्योभन्दा एक्स्ट्रा केही छ त? छैन नि। अब हामी यो माथिवाला पार्टमा फोकस गरौँ है। थोरै बेर पर्ख्नु होला, केही हतार गर्नु पर्दैन, तपाईँहरूलाई कन्फ्युजन नहोस् है। कन्फ्युजन भएको पार्टमा एकदम सोधिहाल्नु होला। ल, जुन हाम्रो यो पोर्सन देखाइएको छ नि यतिवाला पार्ट, यति पार्ट चाहिँ हाम्रो हाइड भएको हुन्छ है। म तपाईँलाई सबै कुराहरू हाइड गर्न र अनहाइड गर्न पनि सिकाउँछु, यो टप साइडमा राख्न र हटाउन पनि सिकाउँछु है। किनकि हाम्रो कम्प्लिट कोर्स हो, हामीले केही कुरा पनि स्किप गर्न मिल्दैन है, सानोतिनो कुरा पनि। यहाँ हेर्नु होला, टप साइडमा हामीले राख्न पनि मिल्छ, हटाउन पनि मिल्छ। जस्तो मलाई यो साइड हटाउन मन लागेको छ, माउस लिएर आउनु होला, माथि तिनवटा बटन हाम्रो थोप्ला थोप्ला भएको हुन्छ कि यहाँ टच गर्नु होला, यसले देखाउँछ कि हामीलाई अप्सन पिन गरेर राख्ने कि एडिट गर्ने कि तल हाम्रो डिलिट भन्ने अप्सन चाहिँ छेकिएछ, म देखाइहाल्छु। डिलिट फ्रम हिस्ट्री, मैले डिलिट गरिदिएँ भने यहाँबाट चाहिँ यो हटेर जान्छ क्या। यति चाहिँ हाम्रो यो पहिलेदेखि हुन्छ, यहाँनिर धेरै कुराहरू हुन्छन्, 4-5वटा फेमस साइट, तर अरू कुराहरू हाम्रो चाहिँ यहाँनिर हिस्ट्रीबाट आएर आफै बस्छ क्या। हाइलाइट भनेको चाहिँ जुन कुरा हामीले धेरै भिजिट गरेको छौँ। अब सुरुमा सिकौँ न त हामी यसमा एड कसरी गर्ने त, कुनै गाह्रो कुरा छँदै छैन नि। यहाँनिर क्लिक गर्ने अनि पिन भनेर छ क्या। अब यो हाम्रो कहिले पनि हट्दैन, हुन त हामीले म्यानुअली हटाउन सक्छौँ, तर नयाँ नयाँ हामीले साइट भिजिट गरे पनि यो हटेर चाहिँ जाँदैन है, पर्मानेन्टली बस्छ। यसलाई पनि हामी पिन गरिदिउँ न, ताकि यो के होस् त हाम्रो कहिले पनि डिलिट नहोस् हो, जबसम्म हामीले यसलाई म्यानुअली डिलिट गर्दैनौँ हो। यो तिनवटा चाहिँ हाम्रो पर्मानेन्टली बस्ने भयो क्या। यति पार्ट चाहिँ हाम्रो नयाँ नयाँ वेबसाइट भिजिट गऱ्यो भनेदेखि हटेर जान सक्छ, तर यति पार्ट हाम्रो बस्छ। ल, हाइलाइटको कुरा भयो। अब आउँछ नेक्स्ट पार्ट हाम्रो यहाँ जुन देखाइएको छ नि, यहाँ हेर्नु होला है। यो पार्ट कतिजनाको हाम्रो देखिएको हुन्छ, कतिजनाको हाइड भएको हुन्छ, केही गाह्रो छैन, हेर्नु होला है। म तपाईँलाई पहिले बाहिरी देखिने कुराहरूबाट चाहिँ फ्यामिलियर गराऊँ। यहाँ हाम्रो तिनवटा कुनामा चाहिँ सेटिङ भनेर दिएको हुन्छ है। यसमा तपाईँहरूले के गर्न सक्नुहुन्छ त, क्लिक गर्न सक्नुहुन्छ है। यो तिनवटा हाम्रो यहाँनिर यसरी आइकन दिएको छ, यी हाइफन हाइफन हाइफन, यहाँ क्लिक गर्नु होला है। धेरै अप्सनहरू छन्, म सबै अप्सन एकाएक पढाउँछु, त्यो कुरामा ढुक्क हुनु होला। तर सुरुमा हामीले चाहिँ यो हटाउने र यहाँनिर केही कुराहरू कसरी एड गर्ने त्यो कुरा चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट हो, त्यो पार्टमा फोकस गरौँ। अनि माथिबाट हामी सर र तलसम्म सबै अप्सन जान्नेछौँ है। कस्टमाइज हेर्नु नि, पेन्टको हाम्रो अप्सन दिएको हुन्छ, अर्थात् केही कुराहरू चेन्ज गर्ने क्या, ठिक छ। ल हेर्नु होला। अब हामीसँग के के चोइस छ त, कुन पनि कुरा हामीले यहाँ लगेर माथि राख्न पनि सक्छौँ, यो हटाउन पनि सक्छौँ। कतिकोमा हामी हेर्छौँ नि, साथीहरूकोमा डाउनलोड भनेर माथि देखाएको हुन्छ, तर हाम्रोमा देखाउँदैन। किन त, यो हाम्रो तल ल्याएर राखिएको हुन्छ कि बाई डिफल्ट। यसलाई हामीले डाउनलोडलाई चाहिँ माथि लगेर राख्नुपर्ने हुन्छ कि उठाएर। यहाँ अटो हाइड पनि दिएको हुन्छ, डाउनलोड भएको बेला देखाउने नत्र अटोमेटिक हाइड गर्ने। अटो हाइड गर्न पनि सक्नुहुन्छ, ए किन हाइड गर्ने देखियोस् भनेर राख्न पनि सक्छौँ। यी धेरै कुरा छ, नचाहिने कुराहरू हामीले यहाँबाट हटाउन पनि सक्छौँ कि।
हटाउँदै जाने त हो नि, प्रिन्ट गर्ने, कपी पेस्ट गर्ने कुराहरू राख्न पनि सक्छौँ, हटाउन पनि सक्छौँ, केही गाह्रो छैन। सर्चिङका कुराहरू, फाइन्डका कुराहरू हामीले माथि राख्न नि सक्छौँ, हटाउन पनि सक्छौँ। अब स्क्रिनको तल पार्टमा फोकस गर्नु होला है, यहाँनिर यति अप्सनहरू दिएको छ। यी सबै अप्सन हामी पालैपिलो जान्दै जान्नुपर्ने छ। फर्स्टमा छ टाइटल बार हो। टाइटल बार भनेको हाम्रो माथि फायरफक्स के हो, भर्जन सर्जन थोरै यसो हाम्रो चटक्क देखाउनको लागि मात्र हुन्छ। म देखाइहाल्छु तपाईँहरूलाई। टाइटल बार, टाइटल देखाउने हो क्या नामहरू। यी फायरफक्सको हामी कस्टमाइज भन्ने सेटिङभित्र छौँ, त्यही त देखाइरहेछ नि। यो चाहिँ हटाइदिनु होला, बिना काम स्पेस मात्र हो, अरू तपाईँहरूले राख्न पनि सक्नुहुन्छ। त्यसै गरी सेकेन्ड आउँछ हाम्रो ड्र्याग स्पेस हैन। ड्र्याग एन्ड ड्रप गर्नको लागि स्पेस दिने कि नदिने त त्यो कुराहरू आउँछ क्या, ठिक छ। ल त्यसै गरी टुल बार छ कि यहाँनिर के के राख्ने त हेर्नु होला। एउटा मेनु, अर्थात् हाम्रो यहाँनिर फाइल एडिटको अप्सनहरू देखाउँछ। यदि हामीले यहाँनिर मेनु बारमा क्लिक गऱ्यौँ भनेदेखि हिस्ट्री, बुकमार्कको कुराहरू, ठिक छ। कतिमा हामी हेर्छौँ नि, यी फाइल एडिट भनेर दिएको हुन्छ, कतिजनाको फायरफक्समा हाम्रो यो अप्सनै दिएको हुँदैन। त्यो किन भएको हो त? मेनु बारमा कतिले टिकमार्क लगाएको हुन्छन्, कतिजनाले हाम्रो यो टिकमार्क लगाएको हुँदैनन्। टिकमार्क लाउनु भनेको देखाउनु हो, टिकमार्क हटाइदिनु भनेको हाइड गर्नु हो। ल मैले चाहिँ त्यो हाइड गरिदिएँ है। ल देखाइराखौँ न, धेरै सेटिङहरू छ, त्यो सबै मैले बिस्तारै भन्दै जानुपर्ने हुन्छ। त्योभन्दा तल छ हाम्रो बुकमार्क टुलबार हो, जुन हाम्रो यो गेटिङ स्टार्टेड, फेसबुक, युट्युब, हाम्रो यो वेबसाइटहरू दिएको छ नि हो, त्यो कुरा देखाउने कि हाइड गर्ने भन्ने कुरा हामीले यहाँबाट पत्ता लगाउन सक्छौँ। टिकमार्क हटाए, अब हाम्रो हाइड भएर गयो है, केही पनि देखिँदैन। सुरुमा हाम्रो यस्तै फ्रेस राखिएको हुन्छ, हामीले यसमा केही कुराहरू एड गर्न सक्छौँ, ठिक छ। मैले बुकमार्कलाई चाहिँ अन गरेँ किनकि यहाँनिर हामीलाई चाहिन्छ क्या, त्यो किन चाहिन्छ म एकछिनपछि भनिहाल्छु। अर्को छ थेमहरू, कलर कस्तो राख्ने त, पुरै लाइट राख्ने कि पुरै डार्क राख्ने कि? ए डार्क चाहिँ नराख्नु होला है, आँखा दुख्न चाहिँ सक्छ तपाईँहरूको। डिफल्टमा मैले छोडिदिएँ। अरू पनि राख्न सकिन्छ। यी मोर थेम्स भनेर भन्दैछ, यहाँ क्लिक गर्नु होला। यसले हामीलाई कुनै वेबसाइटमा लान्छ अनि यहाँनिर देखाउँछ कि कुन थेम मन पर्यो। यसरी छानी छानी हामीले एड गर्न चाहिँ सक्छौँ है, तर इन्टरनेटमा कनेक्टेड हुनु पर्यो हो, वाइफाई पनि कनेक्ट हुनु पर्यो र त्यो वाइफाईबाट हाम्रो इन्टरनेट चल्नु पर्यो है, नत्र हाम्रो वेबसाइट लोड नै हुँदैन, ठिक छ। ल त्यसै गरी लास्टमा छ हाम्रो डेन्सिटी। यी हेर्नु न, कम्प्याक्ट भनेको पुरै कसिएर राख्ने कि नर्मल राख्ने कि हाम्रो टचवाला जस्तो खालको राख्ने, स्क्रिन टचमा हुन्छ नि त हाम्रो, त्यही प्याटर्नमा राख्ने, ती कुराहरू यहाँ भनिएको छ यी, ठिक छ। ल म चाहिँ यसलाई के गरिदिन्छु त, नर्मल राख्दा पनि भयो अर टचवाला पनि राख्दा भयो। ल ट्याब्लेट मोडमा होइन, नर्मल मोडमा पनि टच जस्तै काम गरोस्। र सबै सेटिङहरू हामीले लास्टमा सेभ पनि गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि यहाँनिर रिस्टोरमा थिच्ने होइन है, कहाँ हामीले क्लिक गर्नुपर्छ त, डनमा क्लिक गर्ने, यो पार्टमा हामीले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। रिस्टोर डिफल्ट गऱ्यो भने के हुनसक्छ थाहा छ तपाईँहरूलाई, जति पनि काम गर्नु भएको छ नि हो सबै हटेर चाहिँ सुरु जस्तै भइदिन्छ क्या। ठ्याक्कै हामीले मोबाइलहरू रिस्टोर गर्छौँ नि, न त कम्प्युटर पनि म सिकाउँछु, तर तपाईँहरूलाई मोबाइलको बारेमा धेरै नलेज हुनसक्छ है, छैन भनेदेखि चिन्ता लिनु पर्दैन, हामी मोबाइलको कोर्स पनि लिएर आउनेछौँ। रिस्टोर गर्ने बित्तिकै के हुन्छ त, ठ्याक्कै हाम्रो सुरुको जति बेला हाम्रो फायरफक्स नयाँ इन्स्टल गरेको हुन्छौँ नि ठ्याक्कै त्यस्तै सेटिङ भइदिन्छ क्या हो। त्योबाट बच्नको लागि हामीले रिस्टोर नगर्ने है, हामीले गरेको मिलाएको सबै सेटिङहरू चाहिँ डिलिट भएर गइदिन्छ हो। त्यसकारण गरेको सेटिङहरू सेभ गर्नको लागि डनमा क्लिक गर्ने। अब यो राख्न र हाइड गर्न आयो भने तपाईँहरूलाई कस्टमाइजमा जाने अनि राख्नु छ भनेदेखि टुलबारमा गएर बुकमार्क अन गर्ने, हटाउनु छ भनेदेखि के गरिदिने त, यहाँबाट टिकमार्क हटाइदिने। मलाई चाहिँ राख्नु छ, म चाहिँ टिकमार्क लगाइदिन्छु। डन गर्न चाहिँ नबिर्सिने है फेरि, ठिक छ। ल बसेँ होइन। अब हामीले यहाँनिर त राख्न सिक्यौँ होइन, अब यहाँनिर कसरी राख्ने त? यहाँ माथि हामीले ड्र्याग एन्ड ड्रप पनि गर्न सक्छौँ वा म्यानुअली सबै कुरा टाइप पनि गर्न सकिन्छ। हेर्नु होला है, जस्तै हामीले यहाँ राइट क्लिक न्यू भनेर छ नि, यसरी यहाँनिर हामीले नाम, लोकेसन दिन सक्छौँ। अरू हाम्रो हिस्ट्रीमा छ, जस्तै यहाँनिर हाम्रो हिस्ट्रीमा छ होइन, मैले क्लाउडलाई चाहिँ उठाएर यहाँनिर राखिदिएँ, ओह एड भयो। यो वेबसाइटलाई राखिदिएँ माथि, एड भयो नि। हेर्नु न, माउस चलाउनुको फाइदा छुट्टै छ है, ठिक छ। हटाउन मन लाग्छ भनेदेखि तल यसरी फालेर चाहिँ जाँदैन है, तल यसरी फालेर चाहिँ हाम्रो जाँदैन, ठिक छ। त्यसरी एड मात्र गर्न पाइन्छ। हटाउनको लागि हामीले के गर्नु पर्यो त, सिम्पली जहाँबाट हटाउनु पर्ने हो त्यहाँनिर राइट क्लिक, अनि हाम्रो यहाँनिर चाहिँ डिलिट भन्ने अप्सन हुन्छ, डिलिट थिच्ने है, ठिक छ। हरेक काममा हाम्रो ड्र्याग एन्ड ड्रप चाहिँ काम गर्दैन है, डिलिट गर्ने। अर्को पनि यहाँनिर अप्सन छ हाम्रो न्यू सेपरेटर। अब यो बिच बिचमा हाम्रो चाहिँ एउटा धर्को जस्तो चिन्ह आइदिन्छ कि, यो धर्को धर्को जस्तो चिन्ह आइदिन्छ। यति मोटो त आउँदैन, तर एउटा पातलो पाइपवाला सिम्बल हाम्रो आउँछ है। म तपाईँहरूलाई देखाइहाल्छु, एकदम सजिलो छ। यहाँ राइट क्लिक अनि हामीले न्यू सेपरेटर हेर्नु होला है, यहाँनिर पनि आयो, यहाँनिर पनि हाल्न मन लाग्छ, यहाँ पनि मैले न्यू सेपरेटर एड गर्न सक्छु। अहिले उठाएर यता राखिदिने कि हामीले, थोरै बेर पर्ख्नु होला। यो हाम्रो जुन धर्को छ नि, यसलाई उठाएर यहाँनिर मैले राखिदिएँ। यहाँ हेर्नु धर्को न्यू सेपरेटर, यो धर्कोलाई उठाएर हामीले के गर्न सक्छौँ त, यतातिर पनि राख्न सक्छौँ क्या। यसरी हामीले पार्ट पार्ट छुट्याउन पनि सक्छौँ। ल, यो चाहिँ हाम्रो जुमिङका कुराहरू छन् है, म सबै कुराहरू भन्दै जान्छु। हाम्रो डाउनलोडको अप्सन अब यहाँनिर चाहिँ हाम्रो पर्मानेन्टली देखाउँछ है, आफै डिलिट हुँदैन। ल, अब हामी सिरियली हरेक सेटिङहरू बुझ्दै जाऊँ। सेटिङमा जानको लागि सुरुमा हामीले यो पार्टमा क्लिक गर्नुपर्ने हुन्छ है, यो पार्टमा हामीले क्लिक गर्नुपर्ने हुन्छ हो। र यो तिनवटा पार्ट भनेको के हो त, हाम्रो मेनु हो है। माउस थोरै बेर लगेर छोड्नु होला, यसले आफै भन्छ कि यो हाम्रो मेनु हो भनेर, क्लिक गर्नु होला। मेनुमा हेर्नु त कति धेरै अप्सन छ, डराउनु पर्दैन। यी सबै अप्सनहरू हामी लगभग आज कभर गर्नेछौँ र सबैकोमा प्र्याक्टिकल पनि देखाउनेछु। साइन इन टु फायरफक्स भन्दैछ, यसको लागि तपाईँहरूले एकाउन्ट बनाउनु पर्ने हुन्छ है। एकाउन्ट बनाएपछि एउटा चाहिँ फाइदा हुन्छ, जस्तो हामीले धेरै कुराहरू भिजिट गर्छौँ होइन हो, र कहिलेकाहीँ हामी अर्कोको कम्प्युटरमा चलाउन जान्छौँ नि, त्यति बेला के हुन्छ त, आफ्नै नयाँ ल्यापटप किन्छौँ। त्यस्तो केसमा हामीले पहिले पहिले चलाएको कुराहरू हामीलाई होइन खोज्न मन लाग्छ, आफूले पढेको साइटहरू, आफूले हेरेको ट्युटोरियल भिडियोहरू। अब त्यो अर्को नयाँ ल्यापटपमा चाहिँ हाम्रो हिस्ट्री देखिँदैन क्या, के के चलाएको थियौँ हो। एकाउन्ट हामीले बनाएमा हामीलाई के फाइदा हुन्छ त, एउटा डिभाइसमा चलाएको कुराहरू हामीले अर्को डिभाइसमा हेर्न सक्छौँ क्या। एकाउन्ट साइन इन गर्ने अनि एक्टिभिटीहरू हामीले हिस्ट्रीहरू हेर्न सक्छौँ। अर्को छ हाम्रो प्रोटेक्सन ड्यासबोर्ड, हामीले यहाँ प्रोटेक्ट गर्नको लागि हो है, यो चाहिँ हाम्रो नयाँ कुरा हो। तपाईँहरूलाई जान्न मन लाग्छ भनेदेखि कमेन्ट गर्नुहोला र ती सबैका पार्टमा हामीले भोलि चाहिँ कभर गर्ने नै छौँ है। यो चाहिँ हाम्रो भोलिको टपिक हो। आजको टपिक नेक्स्ट चाहिँ हाम्रो न्यू विन्डो। जसरी हामीले तल यहाँनिर हेर्नु होला है, जसरी मैले यहाँ फायरफक्समा क्लिक गरेर नयाँ विन्डो ओपन गर्न सक्छु नि, त्यसै गरी अर्को विन्डो ओपन गर्नको लागि मैले यहाँ क्लिक गर्नु पर्दैन क्या। सिम्पली के गर्न सक्छु त म यहाँनिर न्यू विन्डोमा जतिचोटि न्यू विन्डो क्लिक गरेँ नि हाम्रो नयाँ नयाँ विन्डो आउँदै जान्छ। विन्डोज ट्याब बटन क्लिक गर्नु होला है, तिनवटा हाम्रो फायरफक्स देखाउँछ, 1 2 3, ठिक छ। ल, मैले बाँकीलाई चाहिँ काटेँ है और क्लोज गरेँ। अर्को हाम्रो अप्सन आउँछ न्यू प्राइभेट विन्डो। हेर्नु न्यू विन्डो त छ, तर लास्ट हाम्रो यो बिचमा प्राइभेट भनेर भनेको छ क्या, अर्थात् केही हाम्रो पर्सनल कामहरू, प्राइभेट कामहरू गर्नको लागि बनाइएको विन्डो हो क्या। अब कतिको मनमा क्वेसन पनि हुनसक्छ, कस्तो प्राइभेट काम गर्नको लागि युज गरिन्छ त? जस्तो हाम्रो प्राइभेट कुराहरूमा के के पर्छ त, हाम्रो पर्सनल डकुमेन्ट, हाम्रो पर्सनल एकाउन्टहरू, पर्सनल हाम्रो जिमेलहरू, इमेलहरू भयो, आउटलुकका कुराहरू भयो। र त्यो कस्तो केसमा युजफुल हुन्छ, मानौँ तपाईँको ल्यापटप बिग्रिएको छ, बिग्रिन्छ कहिले न काहीँ, टेक्निकल प्रब्लम हो वा काम परेर मानौँ ल्यापटप घरमै छोडेर अफिस जानुभयो। अब तपाईँको केही जरुरी काम थियो क्या इमेलसँग रिलेटेड, वा इमेलमा चाहिँ तपाईँहरूलाई चाहिँ कसैले केही पठाएको थियो जुन एकदम जरुरी थियो होइन, अब डकुमेन्टहरू हुनसक्छ नि त, बिजनेसको पनि हुनसक्छ, कन्ट्र्याक्टहरू, अरू हाम्रो नर्मल्ली आफ्नो घरको लाल पूर्जाहरू हामीले नागरिकताहरू सेन्ड गरिरहेको हुन्छौँ, सँगसँगै सर्टिफिकेटहरू सेन्ड गरिरहेको हुन्छौँ। यदि हामीले त्यसलाई चाहिँ एज अ नर्मल विन्डोमा ओपन गऱ्यौँ भने के हुन्छ त, अरूले हाम्रो एकाउन्टको मिसयुज गर्न सक्छ नि त, किनकि मान्छेको नेचर डिपेन्डिङ अपन धेरै मान्छेको खराब पनि हुन्छ, धेरै मान्छे राम्रो पनि हुन्छ। त्यो मान्छेको नेचरमा नजाऊँ, हामीले आफ्नो सेफ्टी आफै गर्नुपर्ने हुन्छ। ल, त्यस्तो केसमा के गर्ने त, हामीले न्यू विन्डोमा लगइन गर्दाखेरि सबै एकाउन्ट यहीँ बस्छ, पासवर्ड यहीँ बस्ने भयो, अरूले मिसयुज गर्ने डर भयो। यदि युज गरिएन भनेदेखि हाम्रो एकदमै जरुरी कामहरू छुट्न पनि सक्छ, वा काम पनि छोड्नु भएन र आफ्नो प्राइभेसी र सेक्युरिटी पनि मेन्टेन गर्नु पर्यो। हो, त्यो सबै त्यो दुईवटै कुरा मेन्टेन गर्नको लागि हाम्रो यो न्यू प्राइभेट विन्डो बनाइएको हो। र क्लिक गरेर म तपाईँहरूलाई सबै अप्सनहरू भन्छु। यसको फाइदा के छ त, हेर्ने बित्तिकै हाम्रो यो गुलाबी कलरको अलि पिङ्क भन्दा पनि ठ्याक्कै हाम्रो पिङ्क र हाम्रो भ्यान्टा कलरको कम्बिनेसन छ, यस्तो कलरको आयो, कसैको डार्क पनि आउन सक्छ, त्यो कलरमा नजानु होला। यसको काम के हो त, जति पनि एकाउन्टहरू हामीले यहाँ लगइन गर्छौँ नि, जति वेबसाइटहरू भिजिट गर्छौँ त्यो सबै हाम्रो कहीँ पनि बस्दैन क्या। यो हाम्रो सेफ्टीको लागि बनाइएको हो क्या। जस्तै मैले यहाँनिर फेसबुककै एकाउन्ट लगइन गरेँ, अरू कुनैको एकाउन्ट लगइन गरेँ भनेदेखि के हुन्छ त, जति बेला माथि यो म विन्डोजलाई क्रस गर्छु वा जुन हाम्रो यो एउटा विन्डो ओपन भएको छ यसलाई क्लोज गर्ने बित्तिकै हाम्रो सबै एकाउन्टहरू कम्प्युटरबाट आफै डिलिट भइदिन्छ क्या, हामीले केही गर्नु पर्दैन। हेर्नु होला है, फाइदा के भयो त, हामीले एकाउन्ट लगइन गऱ्यौँ र बिर्सेर नि गयो भनेदेखि यो विन्डोज क्लोज हुने बित्तिकै हाम्रो एकाउन्ट आफै लगआउट हुन्छ यो डिभाइसबाट। त्यति मात्र होइन, हामीले ब्राउज गरेको हिस्ट्री पनि बस्दैन। म तपाईँहरूलाई यहाँनिर प्रुफै देखाउँछु, एकाउन्ट त अब यहाँ देखाउन मिल्दैन। ल, यहाँ युट्युबमा क्लिक गरेँ है, कन्ट्रोल एसले हाम्रो हिस्ट्री आउँछ। यहाँ हेर्नु होला, जस्तै म कुनै एउटा भिडियो प्ले गर्छु, नर्मल विन्डोमा प्ले गर्दाखेरि यता साइडमा बसिरहेको हुन्छ, ट्रेन्डिङमा के के आएर छ। ल, कुनै एउटा भिडियो प्ले गर्दै है मैले, र एज अ डिजिटल कपिराइटलाई रिस्पेक्ट गर्दै मैले चाहिँ एजुकेसनल पर्पजको लागि बनाइरहेको है, यो कुरा चाहिँ म पहिले मेन्सन गर्न चाहन्छु। ल, यो चाहिँ मैले प्ले गरेँ है, अब साइडमा हेर्नु होला हिस्ट्री नै हाम्रो के भएन त, बसेन है। यहाँ हाम्रो हिस्ट्रीमा के पनि देखाएन। फाइदा के भयो त, हामीले जे कुरा पनि चलाउँछौँ नि यो कम्प्युटरमा केही पनि बस्दैन क्या, न त हामीले चलाएको कुरा बस्छ न त हाम्रो एकाउन्ट बस्छ क्या। सेफ्टी जस्तो भयो। जति बेला हामी उसको कम्प्युटर छोडेर जान्छौँ सबै क्लोज गरेर हाम्रो बाँकी सबै कुराहरू आफै डिलिट भइदिन्छ। यसरी के भयो त, हाम्रो काम पनि भयो, सँगसँगै हाम्रो प्राइभेसी पनि मेन्टेन भयो है। ठिक छ। ल, तर म नर्मल विन्डोमा हेर्नु होला है, जस्तै मैले कन्ट्रोल एस थिचेँ, कुनै हामी एउटा साइट भिजिट गरौँ न, युट्युबमा क्लिक गर्ने बित्तिकै यहाँ हाम्रो युट्युब भनेर आइदिन्छ, हेर्नु होला है, माथि हाम्रो आइदिइहाल्छ, एकैछिनमा आउँछ है, पहिले लोड हुन दिनु। ल, मैले कुनै एउटा भिडियो प्ले गरेँ है, ल यो भिडियो प्ले गरेँ, माथि हाम्रो हिस्ट्री आइदिन्छ यी। ठिक छ। यसरी हाम्रो हिस्ट्रीहरू आफै बसिदिन्छ क्या। यो चाहिँ यसको हाम्रो के हो त, 46 डेरिभेटिभ भनेर बस्यो। ठिक छ, म पहिले सबैलाई डिलिट गरिदिन्छु। ल ठिक छ, ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस्। हेर्नु होला, जस्तै म अर्को पनि भिडियो कुनै प्ले गरिदिन्छु, 199 वाला हेर्नु होला है। यहाँ मैले क्लिक गर्ने बित्तिकै यतापट्टि हाम्रो 199 भिडियो भनेर चाहिँ आउँछ। यसरी हाम्रो एकाएक सबै कुरा यहाँनिर डिटेल बस्दै जान्छ क्या, तर प्राइभेट विन्डोमा केही पनि हाम्रो बस्दैन। त्यसै गरी नेक्स्ट मैले क्लिक गर्दाखेरि रिस्टोर प्रिभियस सेसन छ क्या। यो चाहिँ किन बनाएको भन्दाखेरि हाम्रो धेरै ब्राउजरहरू क्र्यास भइरहेको हुन्छ नि, कतिपय कुरा हामीले डाउनलोड गरिरहेको हुन्छौँ होइन, 15-20वटा ट्याब हामीले ओपन गरेर चाहिँ साइटहरूबाट पढिरहेको हुन्छौँ, नोटहरू बनाइरहेको हुन्छौँ। त्यस्तो बेला अचानक हाम्रो कम्प्युटर अफ भयो हैन, वा कुनै कारणवश हाम्रो फायरफक्स वा कुनै पनि ब्राउजर आफै क्र्यास भएर अफ भयो भनेदेखि त्यस्तो केसमा हाम्रो रिस्टोर प्रिभियस सेसनले हेल्प गर्छ है। कसरी हेल्प गर्छ म तपाईँहरूलाई भन्छु है। जस्तै हेर्नु होला, मैले यो 199 क्युबवाला भिडियो र नेपाल अनलाइन स्कुलको वेबसाइट मानौँ मैले ओपन गरेको थिएँ। मानौँ यस्तै 15-20 वटा एजुकेसनल कुरा मैले पढिरहेको थिएँ, अचानक मैले क्लोज गरिदिएँ वा कुनै कारणवश हाम्रो क्लोज भयो हो। ल मैले चाहिँ कुनै कारणवश क्लोज भयो भनेर भनिदिएको छु है। अब यस्तो केसमा हामीले के गर्ने त? अब ओपन गर्छौँ, हेर्नु होला केही पनि देखाएन। अब के गर्ने त? मानौँ हाम्रो हिस्ट्री पनि बसेन अरे क्या। त्यस्तो केसमा हामीले के गर्ने त? यहाँ आएर रिस्टोर प्रिभियस सेसन गर्ने के, अर्थात् योभन्दा अगाडि जहाँनिर हाम्रो ब्राउजर अटोमेटिकली क्लोज भएको थियो त्यो स्टेटमा मलाई पुर्या भनेर भनिदिन्छ कि। अब दुइटै साइट हाम्रो आफै ओपन भइदिन्छ, क्युब रुटवाला र नेपाल अनलाइन स्कुल हो। यस्तो हाम्रो एक्सिडेन्टल क्लोज हुन्छ नि त कुनै बेला वेबसाइट, हाम्रो ब्राउजरहरू, त्यस्तो केसमा हामीलाई काम लाग्छ है। त्यसै गरी तल छ जुम। अब जुम भनेको त हाम्रो माइनस र प्लसको मिनिङ थाहा छँदैछ। प्लस गरेमा हाम्रो यो ठुलो ठुलो हुँदै जान्छ, यदि मैले माइनस गरेमा चाहिँ यो सेम देखाएको कुराहरू चाहिँ घट्दै घट्दै जाने त हो नि, केही एक्स्ट्रा छ त छैन नि। यी फुल स्क्रिन रहेछ, यसको लागि हामीले F11 पनि प्रेस गर्न सक्छौँ, हेर्नु होला है। र सर्टकटको लागि तपाईँहरूले चिन्ता लिनु पर्दैन, यहाँनिर हाम्रो सर्टकटको लागि आफै अप्सनहरू दिएको हुन्छ क्या। धेरै मान्छेहरूले चाहिँ याद गरेर बस्छन्, त्यो याद गरेर रटेर बस्न चाहिँ जरुरी छैन है। तपाईँले जहाँनिर माउस लिएर जानुहुन्छ नि यसले आफै भनिदिन्छ क्या के के क्लिक गर्ने। कन्ट्रोल एन, सिफ्ट कन्ट्रोल पी, जुमको लागि कन्ट्रोल प्लस, घटाउनुको लागि कन्ट्रोल माइनस। र कतिजनाले कन्ट्रोल प्लस माइनस हेर्छन् के, कतिले सोच्छन् कन्ट्रोल प्लस र माइनस तिनटै थिच्ने हो त, होइन है। यसको मिनिङ के हो त? कन्ट्रोल र माइनसलाई एकैचोटि थिच्नु हो है। यहाँनिर हाम्रो कन्ट्रोल प्लस प्लस भनेको दुईचोटि कन्ट्रोल प्लस प्लस थिच्ने होइन नि, अर्थात् कन्ट्रोल र प्लसलाई एकैचोटि थिच्ने हो। यहाँ कन्ट्रोल प्लस एन भनेको मिनिङ चाहिँ प्लस पनि थिच्नुपर्छ भने होइन है, कन्ट्रोल र एनलाई एकैचोटि थिच भन्दैछ, ठिक छ। यो कुराहरू बुझ्नुभयो नि। जहाँनिर प्लस आउँछ नि बिचमा कुनै वर्डको, यति बुझ्नु कि दुवै बटनहरू तिनवटा बटन वा चारवटा हुनसक्छ, ती सबै बटनलाई हामीले एकैचोटि थिच्नुपर्छ भनेर चाहिँ भनिरहेछ भनेर बुझ्नुपर्ने हुन्छ है। अब तपाईँहरू टेक्निकल भइसक्नु भएको छ, यी सानोतिनो कुराहरू चाहिँ एकदम नोटिस गर्नु होला है, एकदम ध्यान दिन जरुरी छ। अर्को छ हाम्रो यहाँनिर लाइब्रेरी। अब लाइब्रेरीको बारेमा त थाहा छ, सिम्पली मिनिङमा भन्दाखेरि लाइब्रेरी भनेको कलेक्सनहरू हो क्या। अब बुकको लाइब्रेरी हो भनेदेखि बुकको कलेक्सन, अरू त लाइब्रेरी तपाईँहरूले सुन्नु भएको छैन, तर सिम्पल मिनिङमा भन्दाखेरि लाइब्रेरी भनेको कलेक्सनको लागि जनाइन्छ क्या। अब हेर्नु होला ब्राउजरमा हाम्रो के के को लाइब्रेरी हुने रहेछ त, बुकमार्क। अब बुकमार्क त बुझिसक्नु भएको छ, यो माथिको वेबसाइटहरू त देखाउने हो नि, जुन वेबसाइट हाम्रो यहाँ देखाइएको छ नि हेर्नु न, यही हाम्रो वेबसाइटहरू चाहिँ बुकमार्कमा देखाउँछ, ठिक छ। ल यहाँ गएँ लाइब्रेरीमा अनि बुकमार्कमा क्लिक गर्नु त त्यही वेबसाइटहरू देखाउँछ कि जुन हामीले यहाँनिर राखेको छौँ, केही पनि एक्स्ट्रा छैन। यो भ्यू पकेट लिस्ट, यसमा हामीले वेबसाइटहरू राख्न सक्छौँ कि कुन कुन हामीले भिजिट गरेको थियौँ। ठ्याक्कै एड टु पकेट भन्ने अप्सन हुन्छ कि यहाँनिर, एड टु पकेट भन्ने अप्सन हुन्छ, यहाँनिर दिएको छैन। म तपाईँहरूलाई सेभ पेज टु पकेट भनेर छ क्या। ठ्याक्कै हामीले यहाँनिर क्लिक गर्ने बित्तिकै एउटा पकेट आउँछ कि यहाँनिर, यो पकेटमा हामीले के गर्न सक्छौँ त, हेर्न सक्छौँ कि। कतिले यहाँनिर हेर्नु नै भएन जस्तो छ, यहाँनिर हाम्रो दिएको हुन्छ है अप्सन हो। ल त्यसै गरी अरू पनि हाम्रो धेरै कुराहरू छन्। हिस्ट्री भनेको हामीले पहिले के के कुरा भिजिट गरेको थियौँ त्यो कुराहरू यहाँनिर हाम्रो देखाउँछ। ल मैले चाहिँ यहाँनिर क्लोज गरेँ हिस्ट्रीहरू, वा हिस्ट्री हामीले यहाँबाट पनि हेर्न चाहिँ सक्छौँ है। माथि पनि सेम कुरा नै दिएको छ। यहीँ भएको सेटिङहरूलाई चाहिँ क्याटेगोरी बनाएर चाहिँ माथि हाम्रो यहाँनिर राखिएको हुन्छ, त्योभन्दा एक्स्ट्रा केही पनि छैन। ल तल लगइन एन्ड पासवर्ड भनेर छ।
यहाँ चाहिँ हामीले आफ्नो धेरै एकाउन्टहरू लगइन गरेको हुन्छौँ नि त, त्यसैको हाम्रो युजर नेम र पासवर्डहरू यहाँ आएर स्टोर भएको हुन्छ है। यदि आफ्नो कम्प्युटर छ भनेदेखि यहाँबाट हेर्न सक्नुहुन्छ। अरूको कम्प्युटर युज गर्नु भएको छ भनेदेखि तपाईँहरूले न्यू प्राइभेट विन्डोमा गएर चाहिँ एकाउन्टहरू लगइन गर्नु होला है। त्यति गरेमा फाइदा के हुन्छ त, जुन हाम्रो यहाँ लगइन र पासवर्ड छ नि, यहाँ थिचेमा चाहिँ हाम्रो केही पनि देखाउँदैन क्या, ठिक छ, सेफ्टीको लागि। अर्को चाहिँ हाम्रो एड्स अन, र आजको सबैभन्दा इम्पोर्टेन्ट टपिक भनेको हाम्रो एड्स अन हो है, जुन हामीलाई एकदमै धेरै जरुरी छ। हेर्नु होला, यसको लागि हाम्रो लागि सर्टकट के दिएको छ त, कन्ट्रोल सिफ्ट ए पनि क्लिक गर्न सक्छौँ वा सिम्पली माउस हामीले यहाँनिर टच गरेर पनि काम गर्न सक्छौँ। अब कुरा आउँछ कि एड्स अन हामीले के को लागि युज गर्ने त, कतिको मनमा क्वेसन होला र धेरैलाई त थाहा पनि छैन होला कि ब्राउजरमा एड्स अन पनि हुन्छन्। तर आजको भिडियोदेखि तपाईँहरूको चाहिँ आँखा नै खुल्नेछ है, तर एकदम ध्यान दिएर हेर्नु होला। सिम्पली एड्स अनले हामीलाई के गर्छ भन्दाखेरि नयाँ एप्लिकेसन इन्स्टल गर्नुको सट्टा कुनै पनि इन्टरनेटको कामको बारेमा है, कुनै पनि काम इन्टरनेटमा गर्नको लागि छुट्टै सफ्टवेयर वा एप्लिकेसन इन्स्टल गर्नुको सट्टा यसले के गर्छ त, ब्राउजरमा केही नयाँ फिचर एड गरिदिन्छ क्या। त्यो फिचरले के गरिदिन्छ त, एउटा सफ्टवेयरले गर्ने काम एउटा यसको फिचरले गरिदिन्छ। जस्तै डाउनलोडिङका कामहरू भयो हैन, हाम्रो पासपोर्ट सेभिङका लागि पनि एप्लिकेसन राख्छौँ, कतिले हाम्रो लोकेसन ट्र्याकिङको लागि एप्लिकेसन राख्छन्, ब्राउजरमा राख्न सक्छौँ हो, यस्ता कामहरू। र सिम्पली हाम्रो एड्स अन आजकल चाहिँ धेरै डाउनलोडिङको लागि चाहिँ एकदमै धेरै युज हुन थालेको छ। जस्तै हेर्नु होला है, अब हुन त तपाईँहरूले आइडिएम धेरै युज गर्नुभएको छ यता बुक डाउनलोडको लागि, भिडियो डाउनलोडको लागि, तर तपाईँहरूले के गर्न सक्नुहुन्छ त, एक्सटेन्सन युज गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ है। मैले यहाँनिर चाहिँ डाउनलोडर भनेर सर्च गरेँ है, भिडियो डाउनलोडर भनेर नि सर्च गर्न सक्नुहुन्छ, त्यसमा कुनै पनि मिस्टेक हुने छैन। हेर्नु होला है, धेरै डाउनलोडरहरूको यहाँनिर हाम्रो लिस्ट देखाउँछ कि यी सबै हाम्रो के हुन् त, डाउनलोड गर्नको लागि युज गरिएको हाम्रो एक्सटेन्सनहरू हुन् क्या। यी सबै हाम्रो एक्सटेन्सनहरू हुन्, जसको काम के हो त, इन्टरनेटमा कुनै पनि काम सफ्टवेयरबाट हुन्छ भनेदेखि नि त्यो सफ्टवेयरले त धेरै हाम्रो स्पेस लिन सक्छ, धेरै ऱ्याम लिन सक्छ हो। त्यो सबैबाट हाम्रो बचाउनको लागि र सजिलो पार्नको लागि चाहिँ हाम्रो यो एड्स अन भन्ने फिचर चाहिँ इन्क्लुड गरिएको है सबै ब्राउजरमा। यो हाम्रो फायरफक्समा मात्र होइन, क्रोममा हुन्छ, सँगसँगै हाम्रो अरू पनि धेरै ब्राउजरमा हुन्छ। म सबैको प्र्याक्टिकलै गरेर देखाउनेछु। ल, अब यहाँ हेर्नु होला साइडमा युजरहरू देखाइएको छ क्या, कुन सफ्टवेयर हाम्रो कतिजना मान्छेले चाहिँ चलाएको छन्। सफ्टवेयर भन्दा पनि यसलाई एज अ एड्स हाम्रो एक्सटेन्सन बुझ्नु होला, ठिक छ। ल, र सबैभन्दा युजफुल वा डाउनलोडिङको लागि मैले चाहिँ सबैभन्दा बढी युज गरेको हाम्रो यो डाउनलोड भिडियो एन्ड फ्ल्यास भन्ने एक्सटेन्सन हो है। अरू पनि युज गर्न सक्नुहुन्छ, मैले सबै युज गरिसकेको छ लगभग। यो भिडियो डाउनलोडर, हाम्रो इजी युट्युब डाउनलोडर, यो पनि मैले युज गरिसकेको छ। तर सबैभन्दा बेस्ट लागेको मलाई हाम्रो यो डाउनलोड भिडियो एन्ड फ्ल्यास। कसरी चिन्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हेर्नु होला है, यस्तो सिम्बल दिएको हुन्छ रातो कलरमा तिनवटा थोप्ला थोप्ला थोप्ला, अर्थात् डाउनलोडिङको सिम्बल देखाउन खोजेको हो कि उसले, ठिक छ। ल, अब इन्स्टल गर्न केही पनि गाह्रो छैन, सिम्पली यहाँनिर हामीले क्लिक गर्ने अनि यसले सबै कुराहरू हामीलाई आफै सिकाउँछ क्या, हामीले त्यति धेरै टाउको दुखाइराख्नु पर्दैन। ल, एड टु फायरफक्समा चाहिँ क्लिक गर्नु होला है, ठिक छ। अरूमा इन्स्टल गर्नलाई नेक्स्ट नेक्स्ट गर्नुपर्छ, एक्सटेन्सनको लागि एकदमै सजिलो छ। यो हेर्नु होला है, माथि पनि एक्सटेन्सनमै हाम्रो हाइलाइट भएको छ, यसरी पनि थाहा पाउन सक्नुहुन्छ। ल, एड टु फायरफक्समा मैले क्लिक गरेँ, यी एड गर्ने हो त भनेर भन्दैछ। ल, मैले एड गरेँ। अरू पनि यसले हामीलाई धेरै कुराको डिटेल दिँदैछ। यसले यो यो कामहरू गर्न सक्छ, यसलाई चाहिँ यो कुराको पर्मिसन चाहिन्छ भनेर भन्दैछ। ल, मैले एड गरिदिएँ है, भयो होइन, ओके गट it. थोरै तल स्क्रल गर्नुभयो भनेदेखि यसले हामीलाई भन्छ अबाउट this extension, यो एक्सटेन्सनले के के काम गर्न सक्छ भनेर यहाँनिर देखाइएको हुन्छ, यो पढ्न सक्नुहुन्छ। म तपाईँलाई प्र्याक्टिकली नै देखाउँछु, पढ्न चाहिँ जरुरी छैन, तर पढ्दा चाहिँ राम्रो है। यहाँ हेर्न सक्नुहुन्छ, यो एक्सटेन्सन हाम्रो ब्राउजरको कहाँ हुने रहेछ त, यो कुनातिर हुने रहेछ क्या, अर्थात् यतातिर हाम्रो पाइन्छ है, यही हो, ठिक छ। ल, तपाईँहरूले फोटो पनि जुम गरेर हेर्न सक्नुहुन्छ कहाँनिर राखिएको हुन्छ त, यो हाम्रो कुनातिर हुन्छ। सँगसँगै यसरी हाम्रो भिडियोको लिस्ट पनि आउँछ, डाउनलोड गर भनेर पनि भन्छ है। ल, यसो गरौँ न त, हामी एउटा भिडियो पनि डाउनलोड गरेर हेरिहालौँ। ल, मैले चाहिँ एज अ सिम्पल एउटा कुनै भिडियो डाउनलोड गर्छु, जस्तै यही भिडियो डाउनलोड गरिहालौँ न। अहिले सेतो छ है, हेर्नु होला, जति बेला सेतो हुन्छ नि, जुन भिडियोमा सेतो आउँछ त्यसलाई हामीले डाउनलोड गर्न सक्दैनौँ। एकचोटि चाहिँ तपाईँहरूले रिफ्रेस गर्नुपर्ने हुन्छ है। ल, रिफ्रेस गरेँ है। अब हेर्नु होला, यो सेतोवाला पार्ट हाम्रो केही बेरमा रातो भइदिन्छ। रातो हुनुको मतलब चाहिँ यसले हाम्रो अब लिङ्क पाइसक्यो, यसले चाहिँ के गर्न सक्छ त, अब यो भिडियोलाई डाउनलोड गर्न सक्छ। ल, सिम्पली त्यही हामी क्लिक गर्ने त हो नि। अब उसले अप्सन दियो, एउटा 360p मा गर्न सकिन्छ, 5.7 MB को आउँछ। अर्को हामीले यसलाई 720 मा डाउनलोड गर्न सक्छौँ, साइज चाहिँ हाम्रो 8 MB को हुन्छ। ल, अब यहाँ डाउनलोडमा क्लिक गर्नु होला है, सिम्पल त हो नि हो। यति गरिसकेपछि लोकेसन सोध्छ कहाँ राख्ने त। ल, मैले डेस्कटपमै राखिदिएँ, सेभ गर्ने हो। अनि यहाँ डाउनलोडमा हेर्नु होला, हाम्रो डाउनलोड हुँदैछ। सो अलमा गएर यसले हाम्रो सबै कुरा देखाउँछ, चाँडै डाउनलोड भयो है। यसो गरौँ न त, केही ठुलो साइजको हाम्रो फाइलहरू डाउनलोड गरिहालौँ। ल, हाम्रो यो 40 मिनटको रहेछ, यसैलाई डाउनलोड गरौँ है। रातो भइसक्यो है। रातो हुनुको मिनिङ के हो त, उसले लिङ्क पाइसक्यो, हामीले डाउनलोड गर्दा हुन्छ। ल, यहाँनिर हेर्नु होला है, कतिले सोचिरह होला कि के यो एडलाई डाउनलोड गरेको होइन है, यसले चाहिँ हाम्रो भिडियोलाई डाउनलोड गर्दैछ। ल, 360मा चाहिएको छ कि तपाईँहरूलाई 720मा चुज गर्ने, डाउनलोड गर्ने। तपाईँहरूले IDM पनि युज गर्न सक्नुहुन्छ, तर त्यसको हाम्रो 30 डेमा चाहिँ as a time or duration सकिरहेको हुन्छ, यसको चाहिँ हाम्रो टाइमहरू सकिँदैन है, ठिक छ। ल, सेभ गर्ने। अनि यसले हामीलाई के देखाउँछ त, कति डाउनलोड भएको छ, कतिको स्पिडमा गइरहेछ हेर्नु होला है। 2.1 MB सम्म तान्न सक्छ। हुन त हाम्रो यसले चाहिँ एज अ 3-4 MB सम्म तानिरहेको हुन्छ। कहिलेकाहीँ नेटको स्पिड स्लो भएर पनि हाम्रो यो यसले चाहिँ थोरै दिन सक्छ। कतिले सोच्छन् कि IDM मात्र हाम्रो फास्ट डाउनलोडिङ गर्छ है। तपाईँहरूलाई अचम्म लाग्छ कि यस्तो यस्तो एक्सटेन्सन हुन्छ जुन हाम्रो IDM भन्दा पनि धेरै स्पिड दिन सक्छ है। मैले धेरै चलाएको छु, त्यसको लागि तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ जान्नुको लागि, ठिक छ। अब हामी अर्को सेटिङतिर अगाडि बढौँ है। हेर्नु होला हामी कहाँ पुगेको थियौँ त, एड्स अन भन्नेमा पुगेको थियौँ। त्यसै गरी आउँछ हाम्रो कस्टमाइज। कस्टमाइज त हामीले सुरुमै सिकिसकेका छौँ। यही देखिने कुराहरूलाई हामीले तलमाथि यताउता गर्ने त हो नि, त्योभन्दा एक्स्ट्रा केही छ? छैन नि। ल, यो म अप्सनवाला पार्ट तपाईँहरूलाई पछि सिकाउँछु है नेक्स्ट भिडियोमा। यसलाई हामीले छुट्टै आधी घन्टा एक घन्टा दिनै पर्ने हुन्छ। अर्को छ ओपन फाइल। ओपन फाइल भनेको काहीँ सेभ गरेको फाइलहरूलाई ओपन गर्नु हो। सेभ भनेको चाहिँ कतै हामीले यसलाई सेभ गर्नु हो क्या। कतिलाई अचम्म लाग्न सक्छ यी कुराहरू त हामीले अफिसहरूमा हाम्रो अफिस वर्ड, एक्सेल, पावर पोइन्टमा गर्छौँ। के त्यस्तो फिचरहरू हाम्रो ब्राउजरमा पनि हुन्छ? सिम्पल हो, यसमा पनि हुन्छ है। हामीले यसलाई सेभ गऱ्यो भनेदेखि यहाँ जे कुरा देखिँदैछ नि त्यो सबै कुरालाई यसले डाउनलोड गरेर राख्छ र त्यो कुरा हेर्नको लागि फेरि हामीले यहाँनिर ओपन गर्न सक्छौँ। यी प्रिन्ट पनि एकदम सिम्पल छ क्या। यी स्क्रिनमा देखेको कुराहरूलाई यसले प्रिन्ट गर्ने त हो नि, हो। अरू स्क्रिनमा देखेको कुराहरूलाई यसले कागजमा छापिदिने काम त गर्ने हो नि, तर प्रिन्टर चाहिँ कनेक्ट भएको हुनु पर्यो है। हेर त यसले कसरी प्रिन्ट गर्छ त, ठ्याक्कै यो फर्मेटमा देखाएर हाम्रो प्रिन्ट गर्छ भनेर भन्दैछ। मैले चाहिँ यसलाई क्लोज गरेँ है। त्यसै गरी तल छ हाम्रो मोर भनेर, टास्क म्यानेजर।
यसले चाहिँ हाम्रो मोनिटर गर्छ के के काम भइरहेछ, कुनले कति हाम्रो नेटवर्कको स्पिड लिइरहेछ, कुनले कति हाम्रो मेमोरी लिइरहेछ वा ऱ्याम लिइरहेछ हैन, कुन फास्ट भइरहेछ कुन स्लो भइरहेछ, ती सबै कुराहरू नोटिस गर्छ। अर्को छ वेब डेभलपर। यो चाहिँ तपाईँहरू यदि HTML वा PHP वा तपाईँहरूले वेब डेभलपमेन्टको काम गर्नुहुन्छ भनेदेखि तपाईँहरूको लागि युजफुल हुनसक्छ, तर नर्मल युजरको लागि चाहिँ यो जानिराख्न जरुरी छैन है। तर जान्न मन लागेमा प्लिज कमेन्ट गर्नुहोला, हामी यसको पनि सेपरेट भिडियो बनाउनेछौँ। अर्को छ वाट्स न्यू। यो वाट्स न्यू भनेको जुन हाम्रो नयाँ भर्जन आएको छ नि फायरफक्सको, यसमा के के कुरा हाम्रो नयाँ इन्क्लुड गरिएको छ त, त्यही कुरा बुझ्नको लागि हामीले यहाँनिर हेर्न सक्छौँ। ठिक छ। ल, त्यसै गरी अर्को छ हाम्रो हेल्प। हामीलाई केही कुरा चलाउन आएन भनेदेखि कसरी सिक्ने, यो त नहेर्नु होला, म तपाईँहरूलाई हेल्प दिइहाल्छु। अर्को छ एक्जिट, अर्थात् यी सबैलाई चाहिँ कसरी क्लोज गर्ने, यी कुराहरू भयो। आजको लागि हामी यति नै गर्नेछौँ है। भोलि म तपाईँहरूलाई सेटिङहरू, कोर सेटिङहरू है, आजको हाम्रो बेसिक एउटा ओभरभ्यू जस्तो मात्र हामीले गर्न पायौँ। टाइमको सर्टेजको कारणले चाहिँ आज हामी धेरै कुरा कभर गरेनौँ। भोलि हामी रिमेनिङ पार्टमा फुल सर्टकटहरू र सेटिङहरूको बारेमा जान्नेछौँ। आफूले सेभ गरेको पासवर्डहरू हैन, हामीले क्यामेरा कसैले चलाइरहेछ कि छैन, ती सबै कुराहरू हामीले कसरी कन्ट्रोल गर्ने, कुनलाई पर्मिसन दिने, कुनलाई पर्मिसन ब्लक गर्ने भन्ने कुराहरू सिक्नेछौँ है। ल, यति भन्दा मैले बिदा मागेँ। हस् त, धन्यवाद।